अनि ईश्वर बाबु, अब कता लाँदैछौ मलाई?
हजुर, अब म तपाईँलाई बेनाटको यो पुल तरायो तरिसकेपछि अब म मेरो घरतिर लैजानेछु।
यहाँबाट निकै हिँड्नुपर्छ?
अब पौने घन्टा दिनुपर्छ।
ल हिँडौँ त, हिँडौँ।
अहिले पक्की पुल बन्न लागिरहेको, पक्की पुल बन्नु,
हँ? ए त्यहाँ बनाउन आँटेको अहिले नयाँ?
पक्की पुल।
ओहो, फुटबल खेलिरहेको बाबु। अलिकति उकालो चढेको त सुवा सुवा भएर फुवा फुवा भइसक्यो म त।
यत्रो
ईश्वर भाइको घर आइपुगेँ।
पाठालाई खिच्ने। मेरो दुईवटा नातिलाई घुन पुत्लो नलागोस्, म अगाडि जान पाऊँ भनेर होइन।
कहाँ जानु?
नआउने बाटो जाने नि, आउने बाटो जाने भए यस्तै हुन्थ्यो र त।
सबै ठिक हुन्छ। ऊ त्यहाँ आउँदैछ। माथि जाउँ न त। हुन्छ, अगाडिबाट तिमी, म पछाडि आउँछु। नमस्ते आमा, दर्शन आराम हुनुहुन्छ?
हजुर आएर अनि के आइनी नभनिकन
ल मै
मैले हिजो मामालाई फोन गरेको थिएँ अफिसबाट, मामाले भन्नु भएन र?
भोलि आउँछ अरे भान्जाहरू त भयो कुन बेला कुन बेला बेलुका पो हो क्याले। अनि यस बेला नि आउने भन्यो भने थाहा नि भएन।
जाउँ।
त्यहाँ तिनचोटि ठाउँमा हेर्न जाने नजाने?
जाउँ जाउँ।
यहाँ हिजो
यो चाहिँ त्यही
एक्सिडेन्ट भएको थियो।
ए यस्तो यो खम्बा नै उभाएको नि होइन?
यो हुन्छ यो लट्ठा, यो जुन लट्ठा, यो माथि यो फलाम पाता, यो चाहिँ खिसकेको रहेछ। अनि खिसकेपछि यहाँ यो खयरको मुढा थियो है, त्यो खयरको मुढा त्यही हो। अनि यो भयो, यो यसले चाहिँ झ्याप्प चिरे तल पुग्यो एक्कासी क्या पुगेपछि। अनि यो तुइने आइ कोर्के चाहिँ आइथ्यो अरे त्यो बेला।
अनि यो झ्यापै तल झरेपछि कोर्के भए पुगेर पारी एकचोटि। अनि त्यो कोर्के फर्केर आयो, त्यही अनि पारी गयो, तल झऱ्यो, माथि आउँदाखेरि अनि त्यो मान्छे नदीमा खस्यो। यहाँ चाहिँ एउटा ठुलो, यहाँ बिचतिर एउटा ठुलो माछा छ अरे।
ग्वाच। ग्वाच माछा होला, ग्वाच।
यत्रोवटा माछा एकचोटि
गुच हो कि के भन्छ, मान्छे खान्छ त्यसले त।
उफ्रिन्छ, उफ्रेको अरे एकचोटि।
ए, ठुलो माछा?
यहाँ चाहिँ एकजना मान्छे चाहिँ यहीँ कोर्केबाट हाम फालेर चाहिँ, हाम फालेको थिए, मरेको थियो हाम फालेर।
ए।
अनि यहाँ फेरि यहाँ तल झरिसकेपछि चाहिँ गाड गयो, त्यसलाई बगाएर लाँदैन, यहाँ हेर्नु ठाउँ नै यस्तो छ है। अनि लास निकाल्नुभन्दा 1 घन्टा अगाडि चाहिँ त्यो माछा उफ्रेको थियो अरे क्या।
ए।
अब यहाँ त्यहाँ लास चाहिँ कुर्नलाई मान्छे बसिरहेको थियो त। अनि त्यहाँ चाहिँ त्यो माछा उफ्रेपछि अनि 1 घन्टापछि अनि लास निस्क्यो।
माछाले खाइदियो क्या?
माछाले चाहिँ एकपट्टि।
त्यही त है। अच्छा। भाइ, तिम्रो नाम के हो? सुरज थापा। सुरज थापा। अनि तिमी नै हो नि होइन पौडी खेलेर ज्यान जोगाउने? कस्तो?
गेम भइरहेको कि म्याच, को म्याच हो? उहाँले पनि हेर्न खोज्नु भइरहेको।
साह्रै नै गहिरो छ।
साह्रै नै गहिरो।
उकालो छ, मन जानु चाहिँ सक्दैन।
तिमी सक्दैनौ अहिले।
उकालो। उकालो त सक्दै सक्दैन।
खेल्दैछ हो?
अँ, खेल सक्यो भर्खर गेम।
पसल धन्दा बिक्यो मान्छेको। यहाँ।
कान्छी बहिनी हो, नाम के हो कान्छीको चाहिँ?
सङ्गीता श्रेष्ठ।
सङ्गीता। त्यसपछि तिम्रो दिदीको चाहिँ कपिला। खै कपिला खै त? कपिला बहिनी। बल खेल्यो त्यो, तिमीले पनि खेल्यौ? बल खेल्यौ? हेर्न। अनि कसले जित्यो त आज?
झोला बोकेर आयो अहिले त हुन्न।
होइन क्या, त्यो पेनाल्टी बल म कहिले पनि मिस हान्थेन क्या, आज मैले हानिदिएको।
के हो?
जानी जानी हानिदिएको नि। पेनाल्टी बल मैले मिस हान्छु कहिले पनि, अहिले हानिदिएको। तपाईँ
हुन्छ।
बस्यो भने अलिक धुवाउन्न।
ग्यास सकिरहेको छ हजुरको?
अँ, ग्यास निक्लिएर गोबरको ग्यास अनि त्यहाँबाट।
ए, ग्यास चाहिँ गोबरको ग्यास चलाउनुहुन्छ?
हजुर, गोबरको ग्यास चलाएको थियो, निक्लिएर आज फेरि आएको।
अब आज बत्ती आउँछ होला?
अँ, बत्ती त आउँछ, 8 बजी बत्ती आउँछ।
7 बजेपछि आउँछ।
यो चाहिँ हजुरकै खेतको हो?
हजुर।
हजुरले उमार्नु भएको सब्जी हो यिनीहरू? काउलीहरू?
हजुर।
आफ्नै खेतको?
यो काउली चाहिँ थिएन, आलुहरू चाहिँ सबै आफ्नै हो।
ए।
तेरो दाइलाई म तरकारी राखिदिन्छु बाबा है। दाल खान मान्ने होइन। ए, डढ्यो फेरि। उता दाइलाई राखिदेऊ। दाइलाई उता पिसो। ठुलो दाइलाई राखिदेऊ।
जिब्रो चाहिँ किन निकाल्नु भएको कान्छी?
आएर फर्किसक्नुभएछ दर्शनार्थ र यहाँको चहलपहल समेत निकै बढेको छ।
त्यहाँ त कति बुढो मान्छे पनि गएको है।
Morning Suresh. Good morning.
Good morning.
अब आज दिनभरि अब के गर्ने प्लान छ? घुमघाम हो कि आज पनि?
आज अब 9 10 बजेबाट ट्युसन छ, अनि ट्युसन पढ्न जाने, अनि 12 बजीतिर आइन्छ, अनि त्यहाँबाट भाषा खाने, अनि फाइनल हेर्न जाने।
खेल्न जाने? ए आजको फाइनल है फुटबल म्याचको। ल ल ल। अनि तिम्रो फुटबल म्याच छ? तिम्रो पनि छ?
छैन, हाम्रोले हिजै हारिसक्यो।
आज छैन? ए ल ल ल, गुड लक ल तिम्रो टिमको लागि है त।
हुन्छ।
है कहाँ आगो ताप्ने त? उता निस्कि, आगो ताप्नुहुन्छ त?
किन हाँस्छ?
ठुलो दाँत नखाइकन नदेखाइकन।
अनि हाम्रो गाउँको यो माथिहरू उता घर त्यहाँ त्योभन्दा चाहिँ नपुगेको त्यहाँ
कान्छी अलिकति जाने भनेको।
त्यहाँ त 12 बजीतिर बन्द।
के हो तिम्रो आफै ठिक छ भने भन्नु त्यो आफैले दिने कुरा
आमा, बहिनी कोपिला अनि मेरो भाइ ईश्वरलाई धेरै धेरै धन्यवाद, एकदम हृदयबाट नै। हजुरहरूले अब मलाई यस्तो राम्रोसँग घरमा राख्नुभयो है, खाना मिठो मिठो खाना खिलाउनु भयो, अनि यसको लागि धेरै धेरै धन्यवाद छ है। ल भन्नु सङ्गीता।
राम्रोसँग जानु, हामीलाई नबिर्सनु, फेरि आउँदै गर्नु।
हो?
हो।
हजुरले चाहिँ बिर्सिने होला मलाई?
हामी कहाँ बिर्सिने नि बरु, हजुरले पहिला बिर्सनुहुन्छ होला।
ल म बिर्सिने भए म आउँथेँ र सम्झिवरिकन आएको नि। अनि यहाँ पुच्चे उता जानु ल, जानु जानु सुरेश, उता जानुहोस् ल सुरेश। सरजु चाहिँ एकदमै के छ अरे, बेमानी कान्छा होइन, बेमानी नानी होइन, आमालाई बेसी दुःख नदिने है, राम्रोसँग पढ्ने सवाल लागे।
होइन, हुन्छ।
जाउँ केटा।
हाम्रो नाम बताउनु बतायो तपाईँ। बाई।
मेरो नाम थाहा छैन? ल अहिलेसम्म थाहा छैन चाहिँ भन्नु पर्दैन तिमीले। दाइले अहिलेसम्म भनेन, तिमीहरूले पनि सोधेन होला अनि।
सोध्दै नि खुसी खुसी लाएर अलि बेसी पनि सोधेँ।
हो, मेरो नाम जाउँ केटा। यहाँ चाहिँ तिम्रो कान्छा भाइ, बहिनी तिनजना, दुईजना बहिनी भाइ पढ्ने स्कुल।
एउटा भाइ र एउटा बहिनी
अनि अर्को चाहिँ ठुली चाहिँ
उहीँ पढ्छ।
तिम्रोमै? ए अनि हजुरहरूको पढाइ सक्यो आजको?
सिद्धे हो भनेर भन्छु।
हो, राम्रोसँग एसएलसी दिनेछ है।
हस्।
तपाईँ अमेरिका बस्नुहुन्छ?
हजुर, म अमेरिका न्युयोर्कमा बस्छु।
ए हजुर।
जेठो छोरो।
परिवारमा ऊ जेठो सदस्य है, जेठो सदस्य, उसका भाइ एउटा, बहिनी दुईवटा, 9मा पढ्छ बहिनी कोपिला श्रेष्ठ भन्ने यहाँ पढ्छ।
हजुर हजुर, यहीँ।
दुईवटा चाहिँ पाताल देवी निमावि हो। कति कति कक्षामा पढ्छन् तिनीहरू?
7-7।
7-7 कक्षामा पढ्छन्। र एउटा यसले चाहिँ अभिभावकको भूमिका पनि निर्वाह गर्नुपर्ने। अब आमा रोगी हुनुहुन्छ अरे, बुवाको डेथ हुनुभन्दा अगाडि धेरै बिरामी नै पर्छ।
हजुर हजुर
अहिले कस्तो छ? अहिले ठिक छ? अहिले ठिक छ। अब फेरि एउटा कुरो चाहिँ के रह्यो भने उसले प्राविधिक लाइन इन्जिनियरिङ पढ्ने भन्ने चाहिँ उसको सोच थियो, तर अहिले पढ्न सक्दैन कि फेरि फेल असफल भयो भने अलिक समस्या पर्छ भन्ने। र फेरि अरू प्लस टूको हिसाबमा चाहिँ हामी अब हामीसँग अरू त पूर्वाधार त छैनन्, तर विद्यार्थी 64बाट हामीले प्लस टू चलाएको, हाम्रो 100% पास छ, सरकारी स्कुल हो।
हजुर। हजुर। सबैजना। हजुर।
तर हाम्रा विद्यार्थी जो पढ्छु भनेर यहाँ भएछ उनीहरूको रिजल्ट चाहिँ एकदम राम्रो छ।
त्यति छ अनि हुन्छ सर, thank you.
यहाँ उहाँले एउटा फोटो लिने भन्नुभएको छ। हाम्रो चाहिँ यसो हाम्रो ईश्वर बाबुलाई चाहिँ सहयोग गर्ने। नमस्कार। यो यसो सिन, यो तल्लो बिरुवाको सिन आउने गरी है, है जाउँ एकछिन फोटो लिने।
हुन्छ।
अच्छा,
जाउँ जाउँ, हामी स्टाफ छैनौँ सबैजना। त्यो भयो।
साइन्स गरेर यहाँ बिएड उसमा गरेर रहेछ, त्यसको करिकुलम पढाउँछन्, एजुकेसन पढाउँछन्। त्यही हो। एक वर्ष कापी काट्दा सबै उसो हुन्छ नि, कापी काट्दा एसएलसी सबै परिरहेको थियो।
सहयोग गर्नुभयो। अब छुट्टी बेलामा राम्रोसँग जानु, शुभ यात्रा तपाईँ।
ल बाबु, तिमी पनि राम्रोसँग पढ्नु है, अनि फेरि अर्को पालि काठमाडौँ आउँदाखेरि म फेरि तिमीलाई भेट्न आउँछु नि है।